गाइस, नमस्ते। आज चाहिँ अकल्यान्डमा एकदम हावाहुरी र पानी परिरहेछ र एकदम मौसम पनि चिसो छ। अकल्यान्डको वेदर पानी पर्ने, हावा चल्ने यस्तो भइरहेछ। यो चाहिँ मेरो पछाडिपट्टिको एरिया हो। एकदम हावा चलिरहेछ, हावा नि एकदमै ठुलो चलिरहेछ, डरै लाग्ने गरी। सो आज चाहिँ म जाँदैछु एकचोटि किचनमा के पाक्दैछ, सानो ब्लग। यो मेरो बेडरुम र चाहिँ माथि जान्छु। मेरो वाइफले चाहिँ केही पकाउँदैछिन्, यसको के पाक्दैछ आज। मौसम एकदमै बेइमान भएको छ आज होइन। र welcome, welcome, welcome to Puja's kitchen. Puja is doing something great.
Hello.
So ल आज भनिहाल के पाक्दैछ। मौसम एकदमै नराम्रो छ, नराम्रो भन्ने कि नराम्रो भन्ने, अब पानी पनि परिरहेछ, हावा चलिरहेछ।
एकदम हावा चलिरहेको।
के बनाउँदैछ आज स्पेसल?
आज नेपाली
एकदम नेपालको याद आउने गरी बनाऊ है।
नेपाली स्टाइलमा चिकन ग्रेभी बनाउँदैछु।
Oh my god, chicken gravy.
Yes.
Okay, oh, these are the ingredients. And पूजाले चाहिँ अब आजकल चाहिँ लेखी लेखी किचनमा लेखी लेखी बनाउँछ होइन, इन्ग्रिडियन्ट्सहरू पनि एकदम नोट गरेर अनि
नो गर्ने किन गर्नुपर्ने? त्यसमा चाहिँ तोरीको तेल हालेर बनाउँदैछु।
पकाउँदैछ। आज तोरीको तेल हालेर, आज धेरै पछि तोरी, मैले तोरीको तेल धेरै पछि खाएको हो यहाँ। अनि बाहिरको वेदर एकचोटि हेरौँ होइन, बाहिरको वेदर हेर्न पर्दा चाहिँ तोरीको ल आज चाहिँ पूजा किचनमा चाहिँ के पाक्दैछ हेरौँ। धनियाँ पनि रहेछ यहाँ नजिकै होइन, पूजाले रोपेको धनियाँ होला। हावा हेर्नु न कति चलिरहेको छ बाहिरपट्टि, हावा यस्तो चलिरहेको छ। ए बाहिर पनि जाउँ, एकदमै हावा चलिरहेको छ। वेदर यति राम्रो भन्ने कि नराम्रो भन्ने यस्तो छ हावा। आमामामा। हावाको ताल हेर्ने हो भने त ट्याक्कै नेपालको जस्तै हाम्रो चैत वैशाखमा यस्तो हावा चल्थ्यो, यहाँ पनि त्यस्तै हावा चलिरहेछ। यो किन पनि हो भने अब साइडमै यहाँ समुद्र छ, यो समुद्रको बिच छेउमै छ भनौँ न, समुद्र बिच नजिकै पर्छ यहाँबाट, 2-3 मिनट हिँड्यो भने तल आउँछ समुद्र। अनि त्यही भएर पनि होला अब सी बिचहरू, सी ब्रिज भन्छ नि होइन, सी ब्रिज होइन पूजा, यो मर्निङमा चल्ने के हो? मर्निङमा एउटा अनि ल्यान्ड ब्रिज र सी ब्रिज भन्छ होइन, त्यही हो कि जस्तो लाग्यो मलाई पनि, तर मलाई त्यसको नलेज भएन होइन। तर अब म चाहिँ पूजाको कुकिङमै फोकस गर्छु आज चाहिँ, उनले कसरी पकाउँछन् के छ सामान्य होइन। ए पाङ्रा पनि ल्याएको छौ?
Yes.
Wow, पाङ्रा, this is chicken pangra, this is chicken. Okay, she is doing great job. र त्यसले चाहिँ मलाई पाङ्रा र चिकनको मिश्रण गरेर खुवाउनु भयो आज। ओ my God, ल रियली ह्याप्पी है, thank you. अब खाएर म काममा जानुपर्छ, त्यही भएर चाहिँ अलिक राम्रोसँग विशेष नेपाली परिकार, के अरे परिकार भन्छ नि, नेपाली थकाली खानाको याद आउँछ, त्यही भएर थकाली खाना जस्तै बनाइदियो आज।
अब अचार हिजोकै छ, तरकारी हिजोकै छ।
ए सर्टकट नेपाल, बाहिर बाहिर बस्ने नेपालीहरू सर्टकट सबै फ्रिजमा हालेर राख्छन् अनि 2-3 दिनकै युज गरेको अरे। मलाई चाहिँ फ्रेस खाने कहिले कहिले चाहिँ फ्रेस खाना एकदमै, खाना चाहिँ मैले धेरै मिस गरेँ है नेपाल। तिमीले कतिको मिस गरेको छौ नेपालको खाना?
अब म त आएदेखि बनाउन पाइरहेको छु। अब तोरीको तेल पनि पाइहालेँ, जिरा धनियाँ पनि पाइहालेँ, अब साग फर्सीको साग पनि पाइहालेँ, मसला लिएरै आएको थिएँ।
मसला पनि लिएरै आएको थियौ है, फर्सीको साग नि खायो होइन? वा रायोको साग झन् राम्रो है।
रायोको साग पनि यस्तो मिठो रायोको साग। मैले चाहिँ खासै मिस गरेको छैन, मैले आएबाट सबै खाना पाएँ नि त।
ओके,
हावा
हावा चलेछ है बाहिर, हेर न।
ठिकै छ। प्याज भुट्दैछु होइन।
कहिले हो त समर आउने खै?
समर त अहिले होइन, अहिले त स्प्रिङै हो नि। समर त स्प्रिङ
टाइमै हो अहिले।
समर पनि आउँछ। समर त भन्ने नोभेम्बरबाट आउने हो नि त, नोभेम्बर।
होला नि है समर।
हाम्रो उता जाडो सुरु हुँदा यहाँ समर हुने हो। नेपालमा जाडो सुरु हुन्छ अनि यता समर सुरु हुन्छ।
समर आइदियो हुन्छ नभए त एकदमै चिसो हो।
चिसो भएको छ? केही छैन। तर काठमाडौँमा त गाह्रो हुन्छ तिमीलाई, चिसो पानीहरू खेलाउनु पर्छ। यहाँ त त्यस्तो चिसो पानी खेलाउनु पर्दैन। पाङ्रा चाहिँ अब पूजाले काटेर सानो सानो गर्दैछिन्। यसको मेथड पनि भनिदेऊ नि त तिम्रो, झन् कुकिङ मैले
अब
कसरी पकाउँदैछौ, नेपाली स्टाइल कुन के के युज गर्छौ भन्देऊ न अलिकति।
यो अब मैले प्याज फुराएँ, देखाउनु न।
ल।
भनिहाल्छु।
प्याज पनि हजुर।
स्टार्ट भइरहेको छु। सबैलाई थाहा नै भएको कुरा हो, नर्मल सबैलाई थाहा नै छ। त्यो पनि यस्तो ब्लग बनाएर हालेर भन्नु चाहिँ। नथिङ न्यू, सबै त्यही नै हो एज युजुअल। प्याज फुरेपछि यहाँ चाहिँ फेरि दुईवटा प्याज पाउँदो रहेछ भनेर हामी पाउँदैन, हामी गर्दैन नि त। त्यो चिकनहरूमा मटनहरूमा चाहिँ रातै प्याज हाल्नु भनेको छ, सेतो प्याज चाहिँ सलादको लागि।
किन सेतो प्याज नहाल्नु भनेको? किन चाहिँ रिजन पनि भन्नु।
प्याजमा चाहिँ कस्तो भने अलिक गुलियो टाइपको फ्लेभर आउने रहेछ कि त्यो टाइपको फ्लेभर आउँछ र यो रातो प्याजमा चाहिँ हामीले खाने नै टाइपको फ्लेभर आउँछ कि हाम्रो मिठोवाला फ्लेभर। गुलियो त मन पर्दैन नि त हामीलाई खानामा, नेपालीहरूलाई त।
अब एकचोटि म समुद्र पनि देखाइदिन्छु। यहाँबाट समुद्र पनि देखिन्छ हाम्रो अहिले बसिरहेको निवासबाट। म समुद्रतिर जाँदैछु। यतापट्टि चाहिँ हाम्रो समुद्र देखिन्छ। वाउ, समुद्र! पूजा, पूजा, समुद्रमा आउँदा एकचोटि कस्तो आऊ छाल चलेको छ यहाँ। यो चाहिँ समुद्र हो, एकदमै छाल चलेको छ अहिले। समुद्रमा एकदमै छालहरू चलिरहेको छ अहिले भनेपछि एकदमै हावा ठुलो छ। एकदमै भइरहेको छ। समुद्रमा चाहिँ हावा चाहिँ धेरै हावा चलिरहेको छ, एकदमै स्ट्रङ हावा चलेछ। हजुर।
यो कस्तो साउन्ड आएको छ?
हेर त, कत्रो छालहरू हेर न त्यहाँ समुद्रमा। समुद्रमा आएर हेर त यहाँ कस्तो छाल चलेको। यति हावा।
सिपहरू के भयो त्यहाँको सिपहरू?
लग्यो होला सिपहरू त, अब कतै लगेर बाँधेर राखिसक्यो होला। त्यो छाल चढेर त्यो लक भयो कि भएन एकचोटि हेर्नु है। त्यो लक भयो मेरो त। यहाँ त छाला छाल हेर न, यहाँ नि देखि। बाफ।
मैले नेपालबाटै लिएर आएको।
नेपालबाटै ल्याएको चिज हो, नेपालको चिनो चाहिँ
मेरो यो डाडु पनि नेपालबाटै लिएर आएको।
चिकन पाक्दैछ, डाडु पनि नेपालकै छ। यो चिकन पाङ्रा चिकन बन्दैछ। अब के के हुँदैछ खै, कति टाइम लाग्छ, म त यहाँ खान आतुर भइसकेँ।
भोक लागिसक्यो?
भोक भन्दा पनि तिम्रो कुकिङ देखेर। तर एउटा राम्रो के छ भने यहाँ झ्यालबाट देखिरहेको साइडमै हाम्रो यहाँ इन्डियन अड्डा भन्ने एउटा रेस्टुरेन्ट छ, त्यहाँ पनि यो नानहरू राम्रो नानहरू पाउँछ है। मैले अस्ति यहाँबाट होइन अलिक उता लिएर आएको थिएँ, तर यहाँ चाहिँ नान चाहिँ एकदमै बबाल पाएँ है।
अनि आवाज आएन, एकछिन अफ गरिदिनु त यसलाई।
पर्दैन पर्दैन, आइरहेको छ, केही भएको छैन।
यहाँबाट नान थाहा हुन्छ है।
अँ यहाँबाट अलिकति उता हो, यसकोबाट योबाट ल्याएको छैन।
यहीँबाट लिएर।
बाहिर।
याद गरेको यहाँ होइन, अरू नेसनालिटीको चाहिँ याद गरेन, तर चाइनिजहरूले चाहिँ ग्लोभ्स लाउँदो रहेछ हातमा, जसले पनि हेर्दाखेरि चाहिँ।
ग्लोभ्स जाडो भएर हो कि के थाहा। अब काममा यस्तो हो, चाइनिजहरूले काम गर्छन् त्यो प्रायः धेरै मेहनती हुन्छ नि, काम गर्छन् उनीहरूले, ग्लोभ्स लाएरै जे गर्दा पनि ग्लोभ्स लाएरै गर्छन् क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो आफ्नो लजिक हो,
त्यही भनेर ग्लोभ्स लगाइरहेको।
अब हेबिट त हो नि। वेदर चाहिँ, तर वेदर चाहिँ एकदमै राम्रो भन्नु होइन, तर हावा धेरै चल्ने के, अनि पानी अत्याधिक पर्ने, अरू त राम्रो, हावा नचलिकन यो हल्का यसरी पानी पर्ने होइन हुने भने त एकदमै राम्रो छ नि, तर हावा अत्याधिक चल्दिने, चिसो बनाइदिने कि म। अनि पूजाले चाहिँ के अरे उसको तोरीको तेलको साथसाथ गाँजाको तेल पनि छ है हामीसँग, गाँजाको तेल, हेम्प सिड ओइल, यो
तोरीको तेल जस्तो राम्रो त केही।
त्यो कहिले कहिले युज गर्छौँ। गाँजाको तेल पनि राम्रो गर्छ शरीरलाई, एकदमै राम्रो गर्छ। अनि धेरै कुराहरू त्यही हेल्थ बेनिफिट छ कि गाँजाको चाहिँ। अनि हजुर तल कतै हावा चलेर ढोकाहरू खुल्ला चाहिँ छैन भनेर चेक गर्न जान लागेको। पाक्दैछ।
हामी चाहिँ स्किनवाला नै खान्छौँ, स्किन भएकोवाला नै, किनभने मिठो लागेन नि त, स्किन नभएको हड्डी नभएको त मिठो लागेन कि।
ओके, अनस्किन गरेको चाहिँ म अनि त्यसपछि मैले सिँगै लिएर आएर स्विच गरेर नेपालको जस्तै
चाहिँ लिएर आएर अनि मैले सबै अब ब्लगर कता जानुभएको थाहा भएन, मैले सबै हालिसकेँ मसला।
हो र ब्लग गइहाल्यो नि ब्लगिङ त्यसो भए त। अनि भन्नुपर्छ नि त, स्टेप बाई स्टेप पो बनाउने हो भिडियो।
केही भएन, मैले यसमा चाहिँ बेसार हालेँ, नुन हालेर मसला हालेँ, अब एकछिन यत्तिकै हो, 7 महिना सबै पकाउँछु यसलाई।
बोल छुट्यो त के के हाल्यो भन्यो समरीमा। ओके, पाङ्रा कतिखेर हाल्ने त नि?
पाङ्रा त अलमोस्ट मैले बोइलै गरेको हो, त्यही भएर अहिले हाल्नु पर्दैन, त्यो रेडी भएपछि हाल्नु।
लास्टमा? ओके, अरू केही छ?
ठिकै छ। धेरै चलाएको छ आज चाहिँ, हिजोबाट हावा चलेको छ, पानी धेरै परिरहेको छ। अनि यसरी बनायो भने चाहिँ ठ्याक्कै नेपालको जस्तै फ्लेभर आउँछ।
ओके।
अब हामीले विथआउट स्किनवाला अनि विथआउट बोनवाला लिएर आएर बनायो भने चाहिँ हामीलाई मिठो लाग्दैन।
ओके,
भएर अब कोही हुनुहुन्छ भने चाहिँ अब यहीँ अख्तियारमा बस्नेहरू यस्तोवाला नि चिकन लिएर आउनुहोस् भन्नुहोस्, मिठो हुन्छ नेपाली याद।
कहाँ पाइन्छ भन्दा नि त बिचार नयाँ नयाँ आएर
यो प्याक एन्ड सेभमा पनि पाइन्छ, अनि लोटस मार्केटमा नि पाइँदो रहेछ। अनि मैले देखेको चाहिँ प्याक एन्ड सेभमा आएर लोटसमा हो, रेड हाउसमा पनि पाइन्छ,
वेयर हाउस है, वुलवर्क्समा साउन्ड डाउन।
वुलवर्थमा पनि पाइन्छ।
अनि ओके, पानी युज गर्दैनौ तिमीले चिकन बनाउँदा?
अब अहिले पर्दैन, आफै निस्किन्छ पानी।
सुक्खा यसलाई बङ्गालीमा के भन्छ? कसा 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 मासु भन्छ नि, मासु कोसा कोसा होइन, अब कसा कसा कोसा।
कोसा मासु, कोसा भन्छ, कोसा मासु,
म त्यत्रो बङ्गालमा बसेर आएको मान्छेलाई इङ्ग्लिस सिकाउनु भएन अरे बङ्गाली। अब कोसा मासु
कोसा मासु। मैले बङ्गाली ब्लग हेर्छु नि त,
म तर कोसा भनेको चाहिँ अर्कै हो, कसा भनेको चाहिँ सुक्खा के, कोसा भनेको छुट्टै हो, अनि कसा कोसा मासु।
कोसा मासु भनेर।
तिमीले त्यो भन्दा नि नि ठिकै हो, मैले त नराम्रो भन्दिनँ, मैले बुझाएको चाहिँ त्यही हो। धनियाँ यही धनियाँ युज गर है, यहीँ त्यो पहेँलो पनि भएछ, अलिअलि युज गरिदेऊ न।
टमाटर चाहिँ होलवाला टमाटर ठुलो
खै देखाइदियो त टमाटर कुन युज गर्छौ तिमीले?
महँगो यहाँ चाहिँ टमाटर किलोको कति छ भन्दा $10।
लसुन।
$10 भनेको नेपाली 800 1000 भनौँ न, होइन 800 भन्दा माथि भयो। अनि
त्यो टमाटर त हामी ल्याउँछौँ, तर त्यो टमाटर चाहिँ हामीले चटनी खानको लागि मात्रै युज गर्छौँ।
त्यो टमाटर चाहिँ कहिले कहिले चटनीहरू खानलाई मात्र, तर म प्रोभाब्ली यो पिल्ड इटालियन टोमेटो युज गर्छ होइन।
यो चाहिँ अरू सबै तरकारीहरूमा चाहिँ हामीले
यसलाई कति $1.3 अथवा $1.5 यस्तै अफरमा आइरहेको हुन्छ।
400 ग्रामको हुन्छ यो चाहिँ।
400 ग्राम र यो चाहिँ एकदमै राम्रो छ, मिठो पनि हुन्छ।
यो मिठो पनि हुन्छ, तर मिठो पनि हुन्छ, स्वाद पनि आउँछ। हामी यही युज गर्छौँ।
ओके, अरू केही छ? अब अरू इन्ग्रिडियन्ट के छ? अनि ए चिकन के चिली फ्लेक्स त त्यही छँदैछ क्या अरे। अनि अरू चाहिँ खै पानी युजै गर्दैनौ है?
हजुर, पानी युजै गर्नु पर्दैन, आफै पानी आउँछ।
पानी त युजै गर्दैनौ है? ओके, अब चाहिँ म बाहिर जाँदैछु, बाहिरको केही सिनहरू देखाउँछु। अनि त्यसपछि यो भिडियो ब्लगिङ भन्दा नि खानापट्टि फोकस गर्न पर्ला जस्तो लाग्यो। फेरि घाम लाग्न थाल्यो, पानी परिरहेको छ, घाम लाग्न थालिसक्यो। यो यहाँको वेदर के भन्छ नि, अकल्यान्डको वेदर र यो के अरे मौसम, अकल्यान्डको मौसमको केही भर हुँदैन भन्छ नि, त्यस्तै भयो यार। नेपालको राजनीति र अकल्यान्डको वेदर उस्तै उस्तै छ यार, केही भर नहुने। यो पानी पऱ्यो अहिले, अघि भर्खर घाम, फेरि पानी पनि परिरहेछ, हावाहुरी पनि चलिरहेछ, अजीब छ भाइ, अजीब छ वेदर, एकदमै राम्रो चाहिँ छ, एकदमै फ्रेस एयर क्वालिटी पनि राम्रो छ र धेरै हावा छ पनि। मैले यहाँ चाहिँ एक दुईवटा मेरीगोल्ड पनि लगाएको छु हो, त्यो पनि म देखाउँछु। मेरीगोल्डहरू मैले यता लगाएको छु। मेरीगोल्ड यो सयपत्री अब तिहारको लागि भनेर लगाएको, यो हुन्छ कि हुँदैन है। यहाँ पनि छ, तल पनि लगाएको छु मैले। तल चाहिँ यस्तो छ मेरो गार्डन होइन, तल मेरो गार्डनहरू यस्तो छ। तल यहाँ सागहरू सबै लगाएको छु मैले, धनियाँ। तल गार्डन यस्तो छ है, तल यसरी यहाँ चाहिँ जे पनि तरकारीहरू चाहिँ मैले राम्रै लगाएको छु अहिले। 2-4 महिनापछि बल्ल यसले चाहिँ खानु पाइन्छ। र यो चाहिँ मेरो करेसाबारी हो। पानी पनि परिरहेछ, बाहिर बसेर खान पनि मिल्दैन, यस्तो भइरहेछ, हावा चल्ने। ए यो चाहिँ अकल्यान्ड ट्रान्सपोर्टको बस हो। अरू केही भन्नु छ भन त मलाई,
अब लसुन र अदुवा त मैले भन्नै बिर्सेँ।
भन न।
यो वाला जिन्जर गार्लिक पेस्टै पाइन्छ यहाँ चाहिँ, सस्तो पनि हुन्छ अनि राम्रो पनि हुन्छ, फेरि मिठो बास्ना आउँछ।
खै एकचोटि देखाउ त। हो
राम्रो पनि हुन्छ, मिठो पनि, स्मेल पनि यही हाल्छ।
खै एकचोटि देखाउ त, यो कहाँबाट किन्यो त्यस्तो डिटेल भन्दैन। अदुवा लसुन पनि महँगो छ है यहाँ,
अदुवा लसुन पनि महँगो छ। अब अदुवा लसुन धेरै सस्तो।
पेस्ट किन्दा चाहिँ सस्तो पर्दो रहेछ। पिसिरहन नि पर्दैन यहाँ, फेरि सिलौटो खोज्ने कहाँ।
हामीले यो चाहिँ तपाईँले किने जस्तो लाग्यो मलाई है,
म इन्डियन गर्छु, लोटसबाट किनेको
लोटसबाटै हो। यो त जहाँ पनि पाइन्छ।
पाइन्छ, अरू ठाउँमा पनि पाइन्छ
यो मिठो पनि हुन्छ बाई the way.
हो।
यो मिठो हुँदैन भन्नु होला नि त कसैले, अब हाम्रो त्यही छ नि त होइन, मिठो हुँदैन भन्नु, तर यो मिठो पनि हुन्छ। तर आजकल त अब सबैतिर नै लसुन र अदुवा त फ्रिजमा सबै थिचेर राख्ने नै चलन छ नि त सबैतिर, त्यो भएर सबैलाई सजिलो हुन्छ।
ओके
नेपालमा पनि त्यही नै गरेको
ओके
यो चाहिँ यस्तै पाइन्छ।
ओके, अब पाक्ला जस्तो छ, पाक्दैछ।
अब यहाँबाट साइन आउट गर्नु पऱ्यो होइन। भिडियो अब यो भिडियोलाई बन्द गरेर खानामा फोकस गर्नु पऱ्यो होइन। अनि म बाहिर जाने तयारी गर्नु पऱ्यो। त्यही भएर अब चाहिँ म ब्लगिङलाई बन्द गर्छु। तिम्रो केही भन्नु छ लास्टमा?
अब केही छैन।
भन न।
टमाटर हालिदिने छ, टमाटर हालेपछि अलमोस्ट रेडी नै भयो।
ओके ओके, त्यसो भए म अब बन्द गरेँ है त। ल, बाई।
बाई। हाम्रो भिडियो लाइक गर्नु, सब्सक्राइब गर्नु मन पऱ्यो भने।
ओके, ल म पनि अब बन्द गरेँ होइन। मेरो आज वाइफको सामान्य कुकिङहरू थियो, मैले उनलाई पनि एकछिन फ्रिली कुक गर्न दिँदैछु र म चाहिँ साइन आउट गर्छु, बाहिर जान्छु, मेरो काम पनि छ, त्यही भएर चाहिँ ऊ पकाउँदै गर्छ पाकुन्जेलमा म काम सकाएर आउँछु। अहिले यति नै, बाई। हाम्रो भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब, लाइक के के गर्नुपर्छ सब गरिदिनु होला होइन, सक्नुहुन्छ भने ठिकै छ। तर यो चाहिँ हाम्रो एकदमै भनौँ न, हामीले हाम्रो आजको लागि यो भिडियो किन बनायो भन्ने चाहिँ मान्छेहरूले भन्छ नि त, ए जे पायो त्यही भिडियो बनायो, त्यो होइन। आजलाई होइन, 10 वर्ष 15 वर्षपछि यो भिडियो हेर्दाखेरि एकदमै रमाइलो लाग्छ। अहिले हो यो भिडियो आजलाई होइन, मैले 10 15 20 वर्षपछि अब मेरो छोरी अलिक ठुली हुन्छ नि त, मैले जब अब मेरो बुवा आमाले के गर्थे त यो मतलब यङ भएको बेला म सानो हुँदा के गर्थ्यो, कस्तो थिए होइन, कसरी टाइमहरू स्पेन्ड गर्थे, कसरी पकाउँथे, कसरी खान्थे, लाइफस्टाइल के थियो भनेर बुझ्न खोज्यो भने एउटा डकुमेन्टेसन भन्दा पनि हुन्छ यसलाई। अब त्यही भएर मैले लाइक सब्सक्राइबमा चाहिँ त्यति धेरै फोकस गरेको छैन। सब्सक्राइबर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने राम्रै, छैन भने पनि ल it's okay. अब चाहिँ कलर आउँदैछ, अब मजा आउँछ है। या ओ my goodness, ल पाङ्रा पनि जाँदैछ, पाङ्रा गयो, पाङ्रा गयो।
यो अब
ल अब चाहिँ तिमी पनि मैले एउटा पढेको हेर्छु नि, सेफ आरके लामा जस्तै हुन्ला है, सेफ आरके लामाले गर्यो है गर्यो भन्छ भन्ने भिडियो हेर्थेँ, त्यस्तै सेफ पूजा खनालले गर्यो है गर्यो। अब चाहिँ खाइन्छ। ल ल बाई, अब चाहिँ साइन आउट गर्ने ल साँच्चीकै बाई है।